फेरि पनि सम्पूर्णमा नमस्कार। मेरो नाम वीरेन्द्र विष्ट। अब आज चिया छ्या सुन्दा पनि अचम्म लाग्छ होला सायद, र जुन राजनीतिक साक्षरताका लागि युवाले बोकेको झोला जुन छ, तर फाटेको झोला छ, तर सपनाको झोला छ र लक्ष्यको झोला छ। जुन विषयमा हामी कुरा गर्दै जाँदा म सिधै चाहिँ टपिकतिर लागेँ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सुन्दा अचम्म लाग्छ, तर अहिलेको अवस्थामा चाहिँ यो कतै कतै लुटतन्त्रमा पनि सीमित छ, जहाँ लोकतन्त्र भनेको चाहिँ जनताद्वारा जनताकै लागि र जनताले नै तय गरिएको शासन व्यवस्था एउटा लोकतन्त्र हो, तर त्यो हुन सकेको छैन। न जनताले न्याय पाएको छ, न जनताले खाना लाउन पाएको छ। आज हेर्दाखेरिमा लोकतन्त्रले चाहिँ एउटा लुटतन्त्रको बाटो मात्र सीमित गरेको छ। यो भनेको त लोकतन्त्र भनेको छ वास्तवमा लिमिट गभर्मेन्ट सिस्टम हो, वास्तवमा लिमिट गभर्मेन्ट सिस्टम हो, यो सीमित शासन व्यवस्था हो, तर यो हुन सकेको छैन। र लोकतन्त्रलाई यताकता हेर्दाखेरिमा हामी तीन पक्षमा विभाजन पनि गर्न सक्छौँ, जुन प्रतिनिधि लोकतन्त्र, उदार लोकतन्त्र र प्रत्यक्ष लोकतन्त्र। र प्रतिनिधि लोकतन्त्र भनेको त एउटा स्थायित्वमा र सीमितमा सीमित हुन्छ, र उदार लोकतन्त्र भनेको चाहिँ कानुन सम्भव हुनुपर्छ, अल्प सम्भव हुनुपर्छ र सबै वर्गलाई चाहिँ समेटेको हुनुपर्छ यसमा चाहिँ। र प्रत्यक्ष लोकतन्त्र भनेको चाहिँ कस्तो भने यो हामीले भन्छौँ नि रिप्रेजेन्टेटिभ भनेको जनताद्वारा चुनिएर आएका प्रतिनिधिबाट बनाइएको हुन्छ। र यो शासन व्यवस्था भनेको लोकतन्त्र हो। अब यताकता लोकतन्त्रको कुरा आउँदै गर्दा जुन राजदरबार हत्याकाण्डको कुरा पनि आयो, र राजदरबार हत्याकाण्ड हुनुको मुख्य कारण पनि कस्तो हो भने मैले बुझेको कुरा, सुनेको कुरा र पढेको कुरा अवगत गराउन चाहन्छु। र 2062-63 सालमा चाहिँ हाम्रो दोस्रो जनआन्दोलन भयो। त्योभन्दा अगाडि 51-52 माओवादीले जङ्गलमा गएर बन्दुक उठाए, जसलाई भन्छ जनयुद्ध। भन्दै जाँदा माओवादीले नराम्रो काम पनि गरेको होइन, तर राम्रो काम पनि गरेको छैन मेरो विचारमा। र माओवादीले 2058 साल जेठ 19 गते भन्दा अगाडि समथिङ 1400 व्यक्तित्वहरूलाई एउटा नराम्रो तरिकाबाट एउटा मरणको रूपमा लिएको थियो। जब 2058 साल जेठ 19 गते हाम्रा आशा र भरोसाका केन्द्रबिन्दु र जनताले पनि राम्रो नजरबाट हेरेका राजा वीरेन्द्रको परिवार नै एउटा सखाप पार्यो। पार्दै जाँदा त्योभन्दा पछि माओवादीले उग्र रूप लिएको भनेको त्योभन्दा पछि हो। र त्योभन्दा पछि हाम्रो 1400 जना अगाडि मारिएको थियो र त्योभन्दा बढी जुन 15,000 समथिङ त्यति नै त्योभन्दा पछि माओवादीले मारिएको थियो। तर माओवादीले जे लक्ष्य बोकेको थियो, माओवादीले जे एउटा सपना बोकेको थियो, तर त्यो हुन सकेन। जुन माओवादीको एउटा मात्र सपना थियो, अनटचबिलिटी, डिस्क्रिमिनेसनलाई चाहिँ अन्त्य गर्नुपर्छ, समानता ल्याउनुपर्छ, तर त्यो हुन सकेन। तर त्यो हुन सकेको पनि भन्न सकिँदैन कि त्यो भएको छ, तर एउटा लामो समयसम्म टिक्न सकेको छैन। अब गभर्मेन्टको कुरा आयो यहाँ। गभर्मेन्टको कुरा भन्दाखेरिमा अब नेपालको राजनीति के मलाई लाग्छ है, मैले चाहिँ एउटा कक्षा कोठामा चाहिँ वाद विवाद प्रतियोगिता गरे जस्तो लाग्छ, जुन पक्षले चाहिँ पक्षको कुरा काट्ने, विपक्षले चाहिँ पक्षको कुरा काट्ने, तर त्यो होइन। वास्तवमा लोकतन्त्रले त्यो चाहेको पनि होइन।
लोकतन्त्रले त चाहेको थियो समानता चाहेको थियो, जुन एउटा पिछडिएको वर्गलाई चाहिँ पनि समान रूपले हेर्नुपर्छ भन्ने चाहेको थियो। लोकतन्त्रले जनतालाई चाहिँ सबै अधिकार जनतामाथि हुनुपर्छ चाहेको थियो। तर यहाँ के भयो भने जुन राजाभन्दा नि राणाको शासन हुन थाल्यो। जुन राणाहरू चाहिँ अब नेपालमा भन्दाखेरिमा समथिङ हाम्रो 10,000 राणाहरू छन् है, 40,000 चाहिँ त्यसका पछाडि लाग्ने चाहिँ अब 40 समथिङ जनताहरू छन्, जुनले अब हामीले देशको भविष्य पनि सोचेको हुँदैन र देश विकसित गर्नुपर्छ पनि सोचेको हुँदैन। र लोकतन्त्रलाई भनेको त हामीले लोकतन्त्र एउटा लिडरसिप हो कि, लोकतन्त्र भनेको लिडरसिप हो। हामी भन्न सक्छौँ we the people, of the people र बाई the people भनेको चाहिँ लोकतन्त्र हो। र लोकतन्त्र भन्दाखेरिमा यता प्रजातन्त्र भनेको त 2007 सालमा स्थापना भयो। त्यसपछि चाहिँ हाम्रो प्रथम आम चुनाव भनेको चाहिँ 2015 सालमा भयो, जुन नेपाली काङ्ग्रेसले चाहिँ बहुमतको सरकार गठन गर्यो। त्यसपछि चाहिँ हामी यता कता आउँदै गर्दा 2017 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ एउटा कटघरामा उभ्याए, जुन उभ्याएका थिए। र यता कता राजाले पनि नराम्रो त गरेका थिएन, तर राजाले गरेको भनेको एउटा जनताका छोरामाथि त्यति मात्र नराम्रो गरेका थिए मेरो विचारमा लाग्छ है। र त्यसपछि चाहिँ हाम्रो 2017 सालदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ पञ्चायती व्यवस्था भयो र 2019 सालमा फेरि नयाँ संविधान चाहिँ निर्माण भयो। हुँदै जाँदा 2036 सालमा चाहिँ जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह जनताको आशा एउटा विचारसँग सम्बन्धित थियो, जनताले चाहेको थियो, जनताको विचार र अभिव्यक्ति थियो। र त्यसपछि चाहिँ दोस्रो जनआन्दोलन चाहिँ 2046 सालमा भयो। 2047 सालमा चाहिँ फेरि
म हजुरलाई थोरै रोक्न चाहेँ। हामी इतिहासमा भन्दा पनि सिधा विषयवस्तुमा केन्द्रित रह्यौँ, किनकि हामीसँग प्रश्न छ, समय थोरै छ, सो छोटो बनाइदिनु होला है।
हस्, धन्यवाद। र थियो। र प्रजातन्त्रले चाहेको पनि हाम्रो समानता हो, प्रजातन्त्रले चाहेको पनि हामीलाई सबैलाई समेट्नु हो। र प्रजातन्त्रले र लोकतन्त्र र प्रजातन्त्र र हाम्रो गणतन्त्र भनेको एकअर्काका परिपूरक जस्तो लाग्छ। र म यति भन्दै आफ्नो विचार र अभिव्यक्तिलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।
धेरै धेरै धन्यवाद सङ्घ सरहरूलाई। हामी इतिहासदेखि आजसम्म विभिन्न हुन्छ नि त, हामीले जनयुद्ध पनि लडेर आइसक्यौँ, हामीले पञ्चायती व्यवस्था पनि अहिले यहीँ स्टेजमै बसेर भोगिसक्यौँ होइन। हामीले एउटा मितिमा पनि रहेर कुरा गऱ्यौँ, तथ्य पनि राख्यौँ, आफ्नो विचार पनि राख्यौँ। यो सबै सुन्दाखेरि लाग्छ कि राजतन्त्र आफूमा गलत थिएन, तर त्यो पछाडि आएका सबै व्यवस्था राम्रै थिए, त त्यसको पालना चाहिँ अलिक गलत तरिकाले भएका हुन् या हुने क्रममै छ भन्ने छ। जस्तै अघि उहाँले अन्तिमपटक भन्नुभयो लुटतन्त्र, लोकतन्त्र भनेको लुटतन्त्र बनिरहेको छ भन्ने कुरा आएको छ।